फोटो। यस्तो डेन्जर ठाउँ छ मा हामी यो भित्र। यो पुरै बाढी पहिरो आएर होइन, पुरै पहिरो चाहिँ यहाँ पुरै डुब्छ क्या होला। आमामा यस्तो गाह्रो छ कि पुरै हिलो हिलो भएर हिँड्ने गाह्रो भएको छ बाटो चाहिँ, बाटोभरि चाहिँ पुरै हिलो छ होइन। केटाहरू चाहिँ उता माथि पुगिसकेका छन्, त्योभन्दा माथि चाहिँ हाम्रो पानी यो पुरै जमेर होइन ताल भएको छ, एकदमै ठुलो ताल। माथिबाट चाहिँ यो चट्टान फुटेर चाहिँ हाम्रो यता चाहिँ बाढी डेन्जर आएको छ होइन। पुरै रुखहरूको अवस्था चाहिँ पुरै सेतो छ होइन। मान्छेहरू चाहिँ धेरै एक्साइटिङ क्या यहाँ आउनलाई चाहिँ होइन। म पनि धेरै एक्साइटिङ छु। मेबी ताल is here.
यहाँको ओखालो कति छोटो तम विचार गर्नु, यहाँको ओखालो दिल्ली पुगेन थाहा खलो यहाँ बाँकी छ लागि हिँड्नु।
केटाहरू चाहिँ पुरै ताल हेर्न नजिक गइरहेको छन्, हामी पनि जाने तरकारीमा होइन। पुरै अब उता गएर थाहा हुन्छ होइन ताल चाहिँ कस्तो छ के छ होइन। पुरै अस्तिको बाढीले चाहिँ होइन पुरै हाम्रो चाहिँ पुरै भताभङ गरिसकेको छ होइन। माथिबाट आएको यस्तो ठुलो बाढी छ
डुङ्गा खेल्न डुङ्गा पौडी।
ऊ चाहिँ क्यामराम्यान हाम्रो दोस्त, सबैजनाहरू यहाँ बसेर होइन के अरे सेल्फी भन्दा नि फोटो खिचिरहेको अवस्था छ होइन। साथीहरू चाहिँ पुरै होइन एकदमै उद्धारको काम गर्नु भनेर चाहिँ पुरै यो बाँधलाई चाहिँ हटाउँदैछन् होइन। बाँध चाहिँ एकदमै ठुलो छ, खतरा छ। यो बाँध आयो भने चाहिँ हामी धेरै जनताहरूको होइन धन सम्पत्ति चाहिँ होइन बगाएर लाने छ सायद। त्यही भएर केटाहरू चाहिँ पुरै एकजुटका साथ त्यो सबै गरेर बाँधलाई चाहिँ जसरी भए पनि निकाल्नुपर्छ भनेर होइन। पुरै यस्तो छ यहाँ चाहिँ पुरै डेन्जर छ।
चाहिँ पानीको झोलाले हो कि।
ल साथीहरू चाहिँ उद्धार गर्न लागेछन्। हाम्रो गाउँमा ठुलो पहिरो आएर यो पुरै यो ताल मुच्यो भन्छ होइन, पुरै पानीको ताल चाहिँ मुच्यो भन्छ।
यो क्षतिग्रस्त ठाउँमा अवलोकन गरिसकेर एसवाइसीका मेम्बरहरू साथीहरू घर फर्किने क्रममा छन्। अहिलेको यो तत्काल यो कुनै क्षति हुने सम्भावना नदेखिएको कारणले गर्दा साथीहरू सबै मिलेर घर जाँदैछौँ।
ल एकदमै फनी मोमेन्ट छ होइन, सबै केटाहरूले चाहिँ एकदमै हाम फाल्थ्यो होइन, जो खतरा लाग्यो सिन चाहिँ बबाल, सो फनी टाइम होइन। त्यही हो, अरू त हामी चाहिँ होइन एकदमै हिँड्नलाई गाह्रो छ, ठाउँ बबाल छ, बबाल छ।